सम्पूर्णमा नमस्कार। म अजित घिमिरे। आज मिति 2078 साल भदौ महिना 12 गते शनिबार। आज हामी प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको 11औं दिनमा छौँ र यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। केही हाम्रो साथीहरूको केही समय नमिलेको कारणले चाहिँ हामीले डेली गर्दै आएको प्रोग्रामलाई हामीले शनिबार शनिबार सञ्चालन गर्ने भएका छौँ र यहाँहरू सम्पूर्ण जोडिनु भएको छ, धेरै खुसी लागेको छ। र आगामी अब र अर्को एउटा के मैले हजुरहरूलाई भने हाम्रो प्रोग्राम चाहिँ अब टाइम 40 मिनट मात्रै भएकोले फेरि 40 मिनटमा कट हुन्छ अनि फेरि हजुरहरू फेरि जोइन भइदिनु होला। र अब भने म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। आज हाम्रो यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो अध्यक्ष अशोक माझी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न ठाउँबाट हामीसँग यस प्रोग्राममा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो सम्पूर्ण अतिथिहरूलाई अनि हाम्रो उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रो निर्मला तामाङ म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता अजित घिमिरे सरलाई छोटो स्वागत मन्तव्य राख्ने समय दिनुभएकोमा। प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रममा जुम मार्फत हामीसँग जोडिनु भएको सम्पूर्ण सहभागी साथीहरूलाई म निर्मला तामाङको तर्फबाट सन्ध्याकालीन नमस्कार। हाम्रो यस कार्यक्रमको आदरणीय सभापति अशोक माझीज्यूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रशिक्षक साथै यस कार्यक्रमको परिकल्पनाकार राकेश घिमिरेज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग सिक्ने र सिकाउने कार्यलाई निरन्तरता दिनको लागि यो समयमा हामीसँग जोडिनु भएको सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। हामीले गत साउन 28मा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा केही नयाँ कुरा सिक्ने र सिकाउने मौका प्रदान गर्नका लागि प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको सुरुवात गरेका थियौँ। हजुरहरूले हामीसँग जोडिनु भएर धेरै कुराहरू सिकिसक्नु भएको छ। बिचमा केही कारणवश हाम्रो कार्यक्रम सञ्चालन हुन सकेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अबदेखि चाहिँ हामीले यस कार्यक्रम हरेक शनिबार यसै समयमा कन्टिन्यू गर्नेछौँ। हजुरहरू हरेक शनिबार हामीसँग जोडिन सक्नुहुनेछ। And you can reprogram your mind and redesign your life by learning a ICT tool using tips with us. So keep joining with us. अब भने बाँकी समय सिक्ने र सिकाउने कार्यलाई निरन्तरता दिनको लागि अजित सरलाई दिन चाहे। धन्यवाद।
धेरै धेरै धन्यवाद निर्मला म्याम। अब भने म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र अब हाम्रो प्रशिक्षक र हाम्रो यस कार्यक्रमका परिकल्पनाकार राकेश घिमिरे सरलाई माइक ह्यान्डओभर गर्दै आजको कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अजित सर। साथै यसै कार्यक्रमका अध्यक्ष हाम्रो अशोक सरलाई मैले नमस्कार गरेँ। साथै उपस्थित हुने सम्पूर्णलाई मेरो न्यानो नमस्कार। सँगै म चाहिँ कार्यक्रमको बारेमा त्यति बोलिनँ, किनभने म्यामले पनि राम्रोसँग भनिसक्नु भएको छ, साथै अजित सरले पनि एकदम भनिसक्नु भएछ हाम्रो के कारणले भएन, किन भएन अस्ति भन्ने कुरा पनि अस्ति हामीले छलफलले पनि गरेका थियौँ। सँगै हाम्रो युट्युबमा पनि छ, हेर्नुहोला। साथै आज चाहिँ म ढिला नगरिकन विषयवस्तुतर्फ नै लाग्छु, किनभने हामीले सिक्ने कुराहरू धेरै छन्, टाइम थोरै छ, हामीले धेरै कुरा सिक्नुपर्छ भन्ने कुरा मैले राखेँ हजुरहरूलाई। मैले एकदम छिटो भन्ने गरेको छु। जुन कुराहरू तपाईँहरूले म्यासेज गरेर तपाईँहरूले बुझ्नु भएन भने फेरि अहिले हामी सेसन इन भइसकेपछि फेरि हामी रिजोइन हुनेछौँ, त्यतिखेर तपाईँहरूको समस्या तपाईँ बोल्न पनि सक्नुहुन्छ। अहिले चाहिँ हामीले कार्यक्रमलाई के गर्दैछु, आजको काम के हो भन्ने कुरा मैले अलिकति देखाउन चाहेँ। मैले यहाँ देखाएको देखिरहेको छ अजित सर?
हजुर सर, सुनिरहेछ।
ए ठिक छ, ल हेर्नुहोस् है त, आजको हाम्रो काम चाहिँ के हुनेछ भने, आजको उद्देश्य हाम्रो के छ भने, मैले हिजो अस्ति पनि मैले सिकाइ चौतारीको कुरा गरेँ, अलिकति सँगसँगै क्लासको पनि कुरा गरेको थिएँ। त्यो चाहिँ ल्यापटपमा मात्रै। आज तपाईँहरूले मोबाइलमा चलाएर डाउनलोड गरेर कसरी डाउनलोड गर्ने र यसको काम के हो र युज कहाँ हुँदैछ भन्ने कुरा मजाले सिक्नुहुनेछ। जहाँ तपाईँले पछि गएर अब हामी अर्को सेसनदेखि अर्को शनिबारदेखि हामी पावर पोइन्टहरू, यो वर्डहरू छिर्न आँटेका छौँ, जहाँ चाहिँ यी सबै कुराहरू हामी काम गर्नेछौँ, जसले गर्दा हाम्रो टिचिङ लर्निङलाई एकदम विद्यार्थीलाई पढाउन पनि र विद्यार्थी पढ्न कसरी पढ्ने भन्ने कुरा पनि हामीले यहाँबाट सिक्नेछौँ है। त्यसैले मैले अलिकति धेरै फोकस के गरेँ भने वेबसाइटलाई अलिक बढी ध्यान दिनु होला, सँगसँगै हामीले कहाँ गएर सर्च गर्ने, कस्ता कुराहरू सर्च गर्ने भन्ने कुरालाई पनि ध्यान दिनु होला। मैले एकदमै आज भिडियोको मार्फत पनि तपाईँहरूलाई रिपिट एक दसौँ दिनसम्म आइपुग्दाखेरि हामीले के के गऱ्यौँ भनेर गीत राखेर एउटा भिडियो बनाइदिएको थिएँ। तपाईँहरू कतिजना त जोइन हुनुभएको थिएन, सुरुबाट हेर्नुहुनेले हेर्नु पनि भयो। सँगै आज म सबैभन्दा फर्स्टमा रमाइलो पढाइ सँगै सिकाइ चौतारी कोलप्सको कुरा गर्नेछौँ। यी तिनवटै हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। जुन रमाइलो पढाइ भन्ने चाहिँ अब हाम्रो राजेश हमाल सँगसँगै हाम्रो अरू अरू धेरै विज्ञहरूले पनि त्यहाँ कुराकानी गर्नुभएको छ, म सुनाउँदै जानेछु। रमाइलो पढाइ कक्षा 3 सम्म हो। कक्षा 3 सम्मका बालबालिकालाई कस्ता खालका कविता कथा सुनाउने भन्ने कुरा हामीले यहाँबाट धेरै कुरा सिक्नेछौँ। यहाँबाट सिकेको आइडियाले तपाईँ हामीले एउटा काम गर्नुपर्ने हुनेछ, जहाँ चाहिँ हाम्रो पनि एउटा वेबसाइट क्रिएट गर्नेछौँ। त्यसमा हामीले गरेका कामहरू, हाम्रो कथा, हामीले लेखेका कविताहरू हामीलाई सेन्ड गर्नुभयो भने हाम्रो भोइसबाट, हाम्रो भिडियो एडिटिङबाट तपाईँको लेखहरू हामी पोस्ट गर्नेछौँ। अवश्य पनि तपाईँलाई म सिकाउँदै यहाँको आइडियाहरूबाटै तपाईँहरूले लेख्न सक्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। सँगै आजको रमाइलो पढाइ भनेको चाहिँ कस्तो छ त हेर्नु त, यहाँ एउटा मैले देखाएको मात्रै हो, म मोबाइलबाट सेयर गर्नेछु, डाउनलोड गर्न पनि सिकाउनेछु। यस्तो हुन्छ रमाइलो पढाइको एउटा हामीले डाउनलोड गर्नुभन्दा पहिले यहाँ यसरी आउँछ, जहाँ चाहिँ कक्षा 1 देखि 3 सम्मका बालबालिकाको लागि हो। त्यहाँ के के छ भन्ने कुरा पनि देखाएको छ यसरी। यसलाई मैले यति नै देखाएँ, यो देखाएको मात्रै है, हजुरहरूले आत्तिनु पर्ने छैन, म मोबाइलबाट गर्नेछु अवश्य पनि। ल सँगै सिकाइ चौतारी, सिकाइ चौतारी सबैभन्दा नेपालमा अहिले अनलाइन कक्षाका लागि स्टुडेन्टको लागि पनि एकदम राम्रो छ। सँगसँगै अर्को छ हाम्रो कोलाप्स। यहाँ चाहिँ के हुन्छ भने कक्षा 10देखि हाम्रो 9देखि 12 सम्मको सब्जेक्ट कुन कुन सब्जेक्ट छ यहीँ तपाईँलाई अहिले म देखाउने नै छु अवश्य पनि। 12 सम्मको एकदम राम्रोसँग नोट, भिडियो सँगसँगै थुप्रा कुरा आउँछन्, तर यसले चाहिँ अलिकति के गर्छ भने एडहरू धेरै यसले राखेको भएर तपाईँको मोबाइललाई अलिकति ह्याङ हुनसक्छ है। यसको त्यो एडहरूलाई नछिच्नु होला। सँगसँगै यिनीहरूमा पनि एडहरू त आउँछ, तर त्यति इफेक्ट गर्दैन मोबाइललाई। तर यसको एडहरूले चाहिँ तपाईँको मोबाइल अलिकति ह्याङ गर्ने सक्ने सम्भावना हुन्छ, अलिक सतर्कता भएर चलाउनु पर्ने हुन्छ। तर त्यस्तो बिगारिहाल्ने त्यस्तो होइन, यो छिचिराख्दा केही बिग्रिँदैन, फेरि फिर्किँदा पाइयो, ब्याक गर्न पाइन्छ। तर पनि यसको एडहरू चाहिँ अलिकति धेरै आउँछ कि त्यसले गर्दाखेरि मोबाइललाई अलिकति कोही बेला छिच्यो भने आफ्नो गन्तव्यतिर पुगिँदैन भन्दै मैले मोबाइललाई जोड्न चाहेँ है। मोबाइलबाट म सेयर गर्छु, तपाईँहरू पनि प्ले स्टोरमा गएर ल एकछिन जाँदै गर्नु होला त, म पनि यता जोइन गर्दै तपाईँहरूलाई सिकाउँदै जान्छु। ल प्ले स्टोरमा गएर रमाइलो पढाइ भनेर तपाईँले सर्च गर्नु होला त। यहाँ हेरी हेरी म एकछिन मैले 2 मिनट गर्दै म यता गर्दै तपाईँहरूलाई यो रमाइलो पढाइ भन्ने कुरा देखाउँदै जान्छु है। अजित सर?
हजुर सर, हजुर।
सुनिँदैछ नि होइन? म्यासेज हेर्नु होला है।
हजुर, सुनिरहेछ।
हुन्छ सर, तपाईँ पनि युज गर्नु होला। तपाईँ पनि अलि अब होस्ट बनाइसकेको छु, त्यसलाई हेर्दै तपाईँ पनि यता गर्नुहुन्छ भन्ने आशा गरेको छु है सर। सँगै अब मैले मेरो यसलाई स्टप गरेर रमाइलो पढाइलाई मैले डाउनलोड गरेको छु, तपाईँहरूलाई देखाउँछु है। एकदम राम्रो छ है यो। यो चाहिँ नचलाइ नहुने एप र नसुनी न सबै सुन्नु होला।
तपाईँले पढ्न पनि पाउनुहुन्छ र भिडियो साउन्ड सुन्न पनि पाउनुहुन्छ। पढ्न भ्याउनुहुन्न भने साउन्ड सुन्नु होला, सँगै हिँड्दै हिँड्दै गर्दा डाउनलोड गरिराख्नु होला, सबै डाउनलोड गरिसकेको कुरा सुन्दै जानु होला। 4-4 मिनटको भिडियोहरू एकदम मोटिभेसन स्टुडेन्टलाई कसरी दिने, आफ्ना बालबालिकालाई कसरी दिने, भाइ बहिनीहरूलाई कसरी दिने भन्ने कुरा त्यहीँ धेरै कुरा सिकाएको छ कि। ल हेर्नुहोस् है, अब प्ले स्टोरमा जाने बित्तिकै म प्ले स्टोरमा जानलाई एउटामा मात्रै जान्छु। तपाईँहरूले यो डाउनलोड गरिसक्नु भएकोले रमाइलो पढाइ यसरी छिट्ने बित्तिकै अब मेरोमा चाहिँ ओपन भनेको हुन्छ, तपाईँकोमा इन्स्टल भनेको हुन्छ। मैले धेरै दिनदेखि यही कुरा गर्दै आएको छु, यतिको कुराहरू सिकाउनु झ्याउ पनि लाग्न सक्छ तपाईँलाई। ल हेर्नुहोस्, रमाइलो पढाइ गृह, यहाँ हेर्नु त सबै गृह पृष्ठ भन्ने कथाहरू यसरी तल देखाएको हुन्छ कि डाउनलोड गर्नुभन्दा अगाडि रेडियो कार्यक्रम सेटिङ भन्ने कुराहरू देखाएको हुन्छ, तर केही मिलाउनु पर्दैन, हामीले डाउनलोड मात्रै गर्ने है। ल सँगै डाउनलोड भइसक्यो भने यस भन्नु होला है, म त्यस पछाडि सिकाउँदै जानेछु। एप पनि हेर्नु ग्लासमा टच गर्न मिल्दैन। ल पासाङले डाउनलोड गरिसक्नु भएको होला, कतिपयले त सबैले हेरिसक्नु भएको पनि छ भन्ने छ। सँगै अनुजले पनि ल एकदम उपयोगी छ, सबैजनाले हेर्नु होला है। ल ओपन गरिसके पछाडि तपाईँहरूकोमा साउन्ड त आएको छैन होला है? हजुर सर, साउन्ड त आएको छैन होला होइन?
हजुर आएको छैन सर।
मैले यता ल्यापटपबाट गरेको हो सर, त्यही भएर साउन्ड मेरोबाट आउँदैन, मोबाइलबाट तपाईँहरूले हेर्नु होला। साउन्ड चाहिँ कस्तो राम्रो छ भने यसको सुनाउन मन पनि थियो मलाई, तर साउन्ड अहिले मैले तपाईँहरूलाई सुनाउन सकिनँ, किनभने मैले ल्यापटपमा मोबाइल हेर्नै पर्ने हुन्छ र म यता दुईवटा डिभाइस जोड्ने भएकोले यस्तो भएको हो। तर त्यहाँ तपाईँहरूले सुन्नुहुन्छ, एउटा रेडियो कार्यक्रम एउटा यति राम्रो धुन आउँछ छोटो, त्यसलाई स्किप गर्नु होला है। स्किप गरिसके पछाडि यहाँ छवटा अप्सन आउँछ, ती छवटा अप्सनमा भिडियो केही पनि होइन, तपाईँले यहाँ थिच्नुभयो भने केही पनि आउँदैन। अहिले भिडियोमा तपाईँले थिच्नुभयो भने केही पनि आउँदैन, लोड भनेर देखाइरहेको हुन्छ, यसरी लोडिङ भइरहेको भनेर देखाउँछ, तर आउँदैन। तर कथा र कविता हेर्नुहोस् है, अब मैले यहाँ छवटा अप्सन मध्येको कथा र कवितामा जानेछु। ल हेर्नुहोस् त, कक्षा 1 देखि 3 सम्मका कथा र कविताहरू छन्, जुन चाहिँ हाम्रो नेपाल सरकारद्वारा यो चाहिँ एउटा संस्थाले पनि के अरे यहाँ सुरुमा पनि देख्नुभयो होला तपाईँहरूले, कहाँदेखि कुन संस्थाबाट आएको भनेर।
USAID।
हस् हस् सर, हस्। यो चाहिँ एकदम नेपाल सरकारबाट बनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकदम राम्ररी पब्लिक गरेका बुकहरू यहाँ पाउनेछौँ। हेर्नुहोस् है, अब कथा र कविता सबैजना यता पुग्नुभयो होला होइन? ल कक्षा 1 मा थिच्नुहोस् त, माथि हेर्नुहोस् कथा आउँछ कविता आउँछ होइन? यो कथामा छिट्नुहुन्छ भने यहाँ एउटा मैले बुझाउन खोजेको चाहिँ के हो भने यो मात्रै हो। यहाँ हेर्नु है, तपाईँले यो भिडियो हेर्न चाहनुहुन्छ भने यतापट्टि थिच्नुहोस्, तपाईँकोमा डाउनलोड अलरेडी भएको हुन्छ, डाउनलोड नभइसँग बज्दैन, एकैछिनमा डाउनलोड पनि हुन्छ। 4 मिनटको भिडियो हुन्छ, धेरै लामोमा धेरै छ यहाँ। तपाईँले तर पिडिएफ पढ्छु, त्यसको कसरी लेखेको रहेछ, त्यसको डिजाइनहरू कस्तो छ, पिक्चरहरू कसले लेखेको, सँगसँगै त्यो कसले लेखेर पब्लिक गरेको भन्ने कुरा तपाईँले यता पिडिएफमा थिच्नुभयो भने डाइरेक्ट डाउनलोड पनि हुन्छ। हेर्नुहोस् है, म फर्स्टमा भिडियो मा टच गरेँ भने मैले सुरुकै टच गरेँ है, यसरी आउँछ। तपाईँले सुन्नुहोला, रमाइलो पढाइ दिएको सिकाइ भन्दै भन्दै भनिरहेको हुन्छ।
राकेश सर, राकेश सर, ल्यापटपको लागि चाहिँ के छ यसको? त्यहाँ एउटा म्यासेज आइरहेको थियो, एकचोटि हेर्नुहोस् न म्यासेज।
म हेर्दैछु यहाँ निर्मला ग्लासमा टच गर्न मिल्दैन, प्ले गरेर देखाउनु ल्यापटपबाटै एकचोटि स्टोरी चाहिँ if it possible will. ल म ट्राई गर्छु है त। म एकचोटि भिडियो छैन, साउन्ड हो। भिडियोको मतलब चाहिँ तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ, भिडियो चाहिँ यही एउटा मात्रै देखिन्छ क्या, साउन्ड मात्रै। म ल्यापटपमा पनि हुन्छ सर यो। म एकचोटि दुई होल्ड गर्छु ल्यापटपको, त्यस पछाडि यतादेखि सुनाउन खोज्छु, सुनिन्छ कि सुनिँदैन एकचोटि हेर्नुहोस् है त सर। ल
सुनिरहेको छैन सर।
साउन्ड सुन्ने छैन सर।
सुन्नुहोस् है।
विकास केन्द्र सानोतिनो। अब कथा पढ्छु है त। एक दिन यस
सर इको आएन, नबजाउनु, इकोले पुरै डिस्टर्ब भयो।
हजुर सर। हजुर सर। पोसिबलै हुँदैन कि दुईवटा
पोसिबलै हुँदैन कि दुईवटा डिभाइस।
हजुरको दुईवटा डिभाइसमा एउटा अफ गर्नु है, इको आयो।
ल मैले एकचोटि फेरि अर्को ट्राई गरेँ।
को सबैभन्दा बुद्धिमान भनेर झगडा गर्छ। सुरुमा
नहुने रहेछ सर। ल मैले भिडियोमा देखाउन सकिनँ है, यता अहिले एकछिनमा पोसिबल भएछ भने लास्टमा ल्यापटपबाट गरेर देखाउँछु, किनभने यहाँ मोबाइलबाटै दुई तिनवटा काम गर्नुपर्ने भएकोले तपाईँहरूले सुन्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यसले गर्दा मैले यो भिडियोमा चाहिँ देखाइनँ है त सरहरूलाई। म्याम, निर्मला म्याम, मैले देखाइनँ। ल ल हेर्नु होला, सुन्नु पनि भयो नि होइन, त्यहाँ आफै कविताहरू राम्रो साउन्डमा आएको हुन्छ, तपाईँलाई त्यही साउन्ड सुनाउन मात्रै खोजेको थिएँ मैले। ओके, यो सुन्यौँ भन्ने हुनुहुन्छ। ल त्यो भइसकेपछि अब हेर्नु होला है, यहाँ कक्षा 3 सम्मको पनि त्यस्तै हो, कविता कथाहरू छन् धेरै। यो चाहिँ अवश्य पनि सुन्नु होला, मैले सुनेर भन्दा पनि सुनाएर भन्दा पनि तपाईँहरूले सबै वान बाई वान कहाँदेखि सुन्दै हुनुहुन्छ, कुन सुनिसक्नुभयो, त्यसरी सुन्दै डिलिट गर्दै सुन्दै डिलिट गर्दै डाउनलोड भएर बसेको हुन्छ, स्टोरेज खान सक्छ उतापट्टि। त्यही भएर तपाईँहरूले त्यो सुनिसकेपछि डिलिट गरेर स्पेसलाई, आफ्नो मोबाइलको स्पेसलाई कम गर्न सक्नुहुन्छ है। ल सँगै यति कथा र कविता कक्षा 3 का भइसक्यो भने अब हेर्नु होला है, रेडियो कार्यक्रम अब शिक्षकलाई सहयोगी उपाय यो चाहिँ कसले दिएको छ त भन्ने कुरा यहाँदेखि हेर्ने सक्नुहुन्छ। ए स्वर पठनको महत्त्व के छ, कक्षा कोठा वातावरणको छपाईमा बनाउनु पर्ने महत्त्व के हो, अब कक्षा 3 का बालबालिकाको लागि कस्ता खालका शैक्षिक सामग्रीको उपयोग व्यवस्थापन गर्नुपर्छ त भन्ने कुरा पनि यहाँदेखि राम्रोसँग 4 मिनट 5 मिनटको भिडियो सुन्न पाउनुहुन्छ है। रेडियो कार्यक्रममा चाहिँ यो हामीले रेडियोमा पनि सुनेका थियौँ होला, अस्ति लकडाउनमा, पहिलोको लकडाउनमा एकदम चलेको पनि थियो। मैले चाहिँ गाउँमा हुँदै सबै सुनिसकेको थिएँ। मैले यो सुरुमै रेडियो कार्यक्रम सञ्चालन गर्दाखेरि यो उनीहरूको सुरुवातीमै मैले चाहिँ सुनेको थियो। र अनि यता आएर यो एपमा यति राम्रो रहेछ भनेर मैले पछाडि थाहा पाएको। कक्षा कोठाको बाहिरी भूमि शिक्षाको भूमिका के छ हेर्नु होला, यहीँ छ कि सबै कुरा यहाँ हेर्नु होला। रेडियो कार्यक्रम मैले एप मात्रै भन्छु है। ल रेडियो कार्यक्रम र रेडियो सन्देश चाहिँ कसले दिएको भन्ने कुरा हेर्नुहोस् है। यहाँ धेरै छन्। अभिभावक लक्षित सन्देश, अभिभावकलाई कस्ता खालका सन्देश दिएको छन् भन्ने कुरा 5-5 मिनटको एकदम राम्रो भिडियो छ कि। सँगै शिक्षकलाई लक्षित सन्देश, सँगसँगै गीत सन्देश छ, हेर्नु होला। अब समुदाय लक्षित सन्देश, अब समुदायलाई कस्तो खालको सन्देश दिएको छ, दुईवटा भिडियो छ। मोबाइल एप हो यो, मैले मोबाइलबाट त्यही भएर गरेको सर। सँगै ल्यापटपमा पनि देखिन्छ, तर यसरी डिटेलमा आउँदैन क्या मोबाइलमा जस्तो। उता चाहिँ के सर्च गर्नुपर्ने, रेडियो सन्देश हो कि, अनि सर्च गर्न जान्नुपर्छ क्या उता चाहिँ। यसरी डिटेल आउँदैन क्या सर। यो मोबाइलमै युज गर्नु होला यसलाई चाहिँ, ल्यापटपमा नगर्नु होला है। छैन रहेछ सो भन्नुभयो। छ सर, यसरी सर्च गर्नु त आउँछ। रमाइलो सिकाइ, रमाइलो यो एपको नाम सर्च गर्नु होला, अनि कथा र कविताहरू भनेर त्यसकै पछाडि जोडिदिनु, आफै आउँछ क्या सर। त्यो यो सबै डिटेलमा आउँदैन, त्यही भएर मैले मोबाइलबाटै देखाएको सर। ल, अशोक सरको एन्सर बुझ्नुभयो होला सायद। उता सर्च गर्दाखेरि ल्यापटपमा चाहिँ कसरी आउँछ भने यो सर्च नगरी आउँदैन क्या, कथा नै लेख्नुपर्छ क्या, त्यो पार्ट पार्ट छुट्याएको जस्तै हुन्छ। मैले त्यसरी भेटाएको थिएँ मैले। सँगै प्रोफाइल त अब तपाईँको हो, तपाईँले लगइन गर्ने कुरा, लगइन गर्न मन लाग्छ तपाईँलाई, यहाँ पनि केही सन्देशहरू पठाउन मन लाग्छ, मन पर्यो भने तपाईँको लेखहरू पनि यसले पोस्ट गरिदिन्छ। सँगसँगै यो कार्यक्रम रेडियोमा मैले सुन्दाखेरि हामीलाई एउटा लेख लेखेर पठाउनु होला भनेर भन्थ्यो, त्यसमा हामीले पठाउँदाखेरि राम्रो लागेकोहरू पनि हामीलाई रिप्लाई पठाउने गरेको हुँदा मलाई चाहिँ एकदम मन परेको एप यो। सँगै मैले यसको बारेमा यति नै भने, तिनवटा कुरा छन् के बुझ्नुपर्छ भने कथा र कविताहरू कक्षा 1 देखि 3 सम्मका कस्ता छन् भन्ने कुराहरू एकदम राम्रोसँग छ। र रेडियो कार्यक्रमलाई कसले सन्देश दिएको, त्यहाँ कुलमान घिसिङ, राजेश हमाल सबैले दिएका छन्। तिनीहरूले दिए, उहाँहरूले दिएको कुराहरू तपाईँहरूले एकदम राम्रोसँग सुन्नुहोला। त्यस पछाडि आफूले आइडिया लिएर तपाईँले हामीलाई पठाउनु भयो भने तपाईँको लेख हामी अवश्य पनि तपाईँको सामु सुनाउनेछौँ। हामी भिडियो एडिट गरेर तपाईँको लागि एकदम तपाईँलाई नै पठाउनेछौँ फर्स्टमा। त्यस पछाडि मन पर्यो भने पर्मिसन लिएर हामी हाम्रो युट्युबमा पोस्ट गर्नेछौँ। यसको बारेमा यति नै भने। अब म एउटा एप जानिसक्नुभयो है। अब यसमा केही नबुझेको क्वेसनहरू छ सर?
क्वेसन आएको छ सर म्यासेजमा एउटा।
भिडियो पार्टमा कस्तो फङ्सन हुन्छ सर? कुन ल्यापटपबाट हेर्दै हुनुहुन्छ कि म्याम? एकचोटि साउन्डै अन गर्नु त म्याम।
मोबाइलबाटै हो। त्यो भिडियोमा चाहिँ हामीले केही सर्च गर्न पाउँछ कि त्यो यतिकै ब्याकएन्ड हो खालि?
भिडियो खाली हो, भिडियो पोस्ट गरेको छैन।
ए।
भिडियो
अनि हामीले पोस्ट गर्न मिल्ने कि कस्तो होला?
पोस्ट गर्न मिल्दैन उनीहरूको त्यहाँ उयो लगइन गर्नु, त्यस पछाडि लगइन गरिसकेपछि अर्कै खालको एउटा खोल्छ, त्यसमा तपाईँले पठाउनुहुन्छ। पहिला चाहिँ मिल्थ्यो म्याम, मैले पनि अहिले चाहिँ गरेको छुइनँ होइन। सँगै पहिला चाहिँ त्यस्तो थियो, अहिले कस्तो सिस्टम छ अहिले यो अलिकति प्रोग्रेस पनि भएको देखिनँ मैले। अस्ति मैले सुरुमै 1 महिना 2 महिना अगाडि हेर्दा पनि यति नै थियो, अहिले पनि यति नै छ, नबढिराखेको पनि छ, तर राम्रो चाहिँ राम्रो छ है। ल ल, अब अर्को एकदम राम्रो र तपाईँहरू अहिले हामी सबैलाई फोर्थ इयरमा अध्ययन गर्नेलाई आफ्नो बुक नभएर अहिले बुक खोजिरहेका छौँ।
हस् हस्।
त्यो बुक खोज्नु पर्दैन, अब तपाईँको मोबाइलमा छ क्या। अब तपाईँको मोबाइलमै हाम्रो गभर्मेन्टले दिएको बुकहरू जस्ताको तस्तै, अब हामी लाइब्रेरी जानु पर्दैन है। हामीले त्यहीँबाट करिकुलम कस्तो छ त्यसको अब हेर्ने कुराहरू, त्यहीँदेखि मूल्याङ्कन गर्ने कुराहरू अहिले हाम्रो प्र्याक्टिकलमा पनि धेरै कुराहरू छन्। नेपालीको लागि, गणितको लागि सबै यहीँ छ। एउटा जोइन गरेर तपाईँ स्टुडेन्ट भएर जोइन गर्दा अलिकति बेटर होला, किनभने सँगसँगै टिचर गाइडको लागि चाहिँ टिचर भएरै लगइन गर्नुपर्ने हुन्छ। एउटा देखाउँदैछु, ई क्लास नेपाल, सबैजनाले यो चाहिँ डाउनलोड गर्नु होला है आजै नै, ई क्लास नेपाल भनेर। यहाँ हेर्नु त, यो हो ई क्लास नेपाल भनेर। मैले चाहिँ लगइन गरिसकेको छु स्टुडेन्ट भएर होइन, ई क्लास नेपाल भनेर। अब तपाईँलाई कति क्लासमा टाइम पो जान आँटेछ त अजित सर, फेरि जोइन हुनु होला है। हामी म छिटो गर्छु।
रिजोइन गराउनु अघि
ल सँगै हेर्नु है, यहाँ तपाईँहरूले ई क्लास नेपाल भनेर डाउनलोड गरिसकेपछि यहाँ तपाईँको बुक नोटहरू सबै यहाँ पाइन्छ। अनि सँगै बुक चाहिँ एकदम राम्रोसँग करिकुलम एकदम मजाले त्यहाँ देखाइदिएको छ। अनि कति घन्टी पढाउने, सेटलाई कति घन्टा दिएको छ टाइम भन्ने कुरा चाहिँ एकदम राम्रो छ क्या। अब हेर्नुहोस् है, यो डाउनलोड गरिसक्नु नसके पनि भरे हेर्नु होला, चलाउन आफै आउँछ, तर नाम थाहा पाउनु यहाँ म के के गर्छु त्यो चाहिँ हेर्नु होला। लगइन केही गर्नु पर्दैन, एउटा ठेगाना सोध्छ, नाम सोध्छ र प्यारेन्ट्सको नाम सोध्छ, अनि आफ्नो फोन नम्बर त्यति सोध्छ। तपाईँकोमा त्यो केही इफेक्ट गर्दैन, त्यो नम्बर तपाईँले आफ्नै नम्बर दिए पनि दिनै पर्ने पनि हुन्छ, नत्र एक्सेप्ट गर्दैन। यति गरिसकेपछि स्टुडेन्ट भएर जोइन भइसकिसकेपछि चाहिँ यति सबैमा क्लिक गर्नुहुन्छ अनि टिचर गाइड मात्रै ओपन हुँदैन यहाँबाट है। म कक्षा 9 कै हेरेँ, ल हेर्नुहोस् है, एकचोटि हेर्नुहोस् अनि भरे ट्राई गर्नु होला। फेरि एकछिनमा हामी रिजोइन भएर तपाईँहरूसँग बोल्दै गर्नेछौँ है। ल हेर्नु त, यहाँ English, math, science, Nepali, social यति भए त हामीलाई के चाहियो त? हाम्रो मेजर सब्जेक्ट नै यतिमै हुन्छ होइन। अरू जनसङ्ख्या, त्यो पपुलेसन हाम्रो माइनर कुराहरू हुन्छन्। यति नै कुराहरूले हामीलाई पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। यहीँदेखि आइडिया सिकेर अरू सब्जेक्टको पनि गर्न सकिन्छ आफैले पनि। अब हेर्नुहोस् त, यहाँ रिड हो कि ई पुस्तकालयतिर जाने भन्ने कुरा हो। ई पुस्तकालय अस्ति मैले देखाइसकेको छु, त्यसमा नजाँदा पनि हुन्छ। तपाईँहरू यिनीहरू एपहरू भोलि म पावर पोइन्टमा एकदम काम गर्न सिकाउने छु, यिनीहरूलाई एकदम ख्याल गरेर राख्नुहोस् है। ल मैले म्याथकै देखाएँ किनभने म्याथकै कुराहरू चाहिँ अब बढी आउने भएकोले यस्तारी यस्तारी आउँछ भन्छु म, नेपालीको पनि भन्छु, इङ्ग्लिस पनि देखाउँछ देखाउन चाहिँ। ल हेर्नु त, अब यी म्याथमा छिट्ने बित्तिकै तपाईँलाई भिडियो चाहिएको हो कि बुक चाहिएको हो कि करिकुलम चाहिएको हो कि र सिम्पल क्वेसन चाहिएको हो र टिचर गाइड चाहिएको हो भन्ने कुरा पाँचवटा अप्सन आउँछन् होइन। अब हामीलाई त सबैभन्दा फर्स्टमा बुकभन्दा पनि करिकुलम कस्तो छ त भनेर हेर्नु पर्यो नि होइन, पढ्नु पर्यो। अब हेर्नुहोस्, करिकुलम यहाँ छ 163वटा, 83वटा रहेछ। 183वटा चाहिँ तपाईँहरूले करिकुलमको बारेमा, म्याथको बारेमा हेर्नुहुन्छ। ल हेर्नु त उता, ल सिकाइ सहजीकरण क्रिया के हो, घन्टी कति, एक घन्टीमा सकिनु पर्ने होइन। सँगै अर्को हेर्नु त, तल तल हेर्दै जानु, घन्टी 2मा चाहिँ सिकाइ सहजीकरण प्रक्रिया कति, यतिलाई चाहिँ हामीले 2 घन्टीमा सक्नु पर्यो होइन। अनि यसकै आधारमा तपाईँले करिकुलमको मूल्याङ्कनहरू गर्न पनि सक्नुहुन्छ। ए घन्टी 3मा यति र घन्टी अर्को 6 7मा हेर्दै जानु होला। ए सबै यहाँ छ। नेपालीको पनि यस्तै हो, इङ्ग्लिसको पनि यस्तै हो। सँगै अब हेर्नुहोस् है, बुक चाहिँ साह्रै राम्रो छ कि, हेर्नु है, बुक यति राम्रो छ, हामीले आँखा बिग्रिँदैन क्या यहाँ पढ्दाखेरि, त्यस्तो सजिलो। हामीले आँखा कसरी नबिगार्ने भन्दाखेरि मोबाइललाई यता ड्राग गर्नुहोस् मोबाइल सेटिङबाट।
राकेश सर,
हजुर सर।
त्यहाँ एउटा म्यासेज आएको छ, डाउनलोड गर्नुभयो अरे अनि कसरी त्यो लगइन गर्ने भनेर सोध्नु भएको छ।
ए लगइन गर्नलाई आफ्नो फोन नम्बर, नाम डिटेलमा त्यहाँ 5वटा कुरा लेखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले मजाले उयो गर्नु, त्यसलाई चाहिँ भर्नु होला। त्यस पछाडि आफै हुन्छ कि त्यहाँ फोन नम्बर भनेको हुन्छ, आफ्नो नाम राख्नुहोस् फर्स्टमा, सेकेन्डमा अनि कहाँ बस्नुहुन्छ भन्ने कुरा काठमाडौँ राख्ने, त्यत्रो साह्रो डिटेलमा पनि गर्नु पर्दैन सर, सजिलै हुन्छ, भर्दै जानु न, बिग्रिँदैन। फेरि त्यसलाई बिग्रिगएछ भने डिलिट गरेर फेरि डाउनलोड गर्नु होला न, केही हुँदैन है। भिडियो पार्टमा कस्तो फङ्सन, यो त अघि के हो। ल कति मिनट छ अझै सर, हेर्नु त एकचोटि।
मेरो टाइम देखाइरहेको छैन, मैले आज मोबाइलबाट मात्रै जोइन गरेको छु।
3 मिनट जति बाँकी छ।
ए हुन्छ, म त्यसको बारेमा फेरि पनि भन्दै जान्छु। हाम्रो रोकियो भने फेरि आउनु होला है, एकदम इम्पोर्टेन्ट छ है हाम्रो लागि। तपाईँको भएन भने तपाईँलाई म सेयर गराएर भए पनि गराइदिन्छु, त्यति चाहिँ हो, हामी गर्नेछौँ। हामी बोल्दै गरौँदा पनि हुन्छ, हाम्रो हल्ला हुँदैन। ल हेर्नुहोस् है, यहाँ आँखा बिग्रिँदैन भन्नका लागि चाहिँ मैले त्यहाँ पुगेको थिएँ। आँखा उता नबिगार्नका लागि चाहिँ उता ड्राग मोडमा राख्नु होला मोबाइल सँगै। अब यसरी पल्टाउनुहोस्, यसरी तान्नुहोस्, हेर्नु त बुक पल्टाएको जस्तो क्या, पाना पल्टेको जस्तो ठ्याक्कै। ल हेर्नुहोस् है कस्तो राम्रो छ। हामीले अब यो हामीले यत्रो बुक बोकेर डिक्सनेरीतिर उता हामी धेरै कुराहरू बुक झोलामा बोकेर हिँड्नु परेन नि यति भएपछि त होइन। अनलाइन 20 मिनटको डाटा लिने, 1 घन्टामा सब स्क्रिनसट गर्ने, अथवा अब म यसको कामहरू एकदम खतरा सिकाउँछु पछाडि, पावर पोइन्टमा कसरी लाने, आफ्नै कसरी बनाउने भन्ने कुराहरू, इक्जाम्पल तपाईँको बुक क्या सबै सबै योलाई सँगसँगै पिडिएफमै भयो भने पनि तपाईँले पिपिटीमा कसरी हामीले बनाउने भन्ने कुरा म सब सिकाउँछु। तर तपाईँको ध्यान चाहिँ एकदम शनिबार हरेक बसाइमा कति कुरा सिकाइसकेको हुन्छु। तपाईँले आज सिकेको कुरा भोलि गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई अलिकति पछाडि गएर समस्या चाहिँ हुन्छ। ल यसरी हुने हो सर, अनलाइनबाट मात्र प्ले हुने हो, अनलाइनबाट मात्रै हो यो। सँगै मैले अफलाइन चाहिँ गरेकै छुइनँ मैले। फेरि त्यहाँ त्यति समस्या चाहिँ के हुन्छ भने यहाँ म जहिले अनलाइनमै मात्रै कामहरू गरिरहेको हुन्छु, मैले यसलाई अफलाइन गरेर कहिल्यै युजै गरेको हुँदिनँ। त्यही भएर पनि म्याम एकचोटि ट्राई गर्नुहोस् न तपाईँहरू।
राकेश सर,
ल
पेज नम्बर चाहिँ सर्च गर्न मिल्दैन यसमा सर?
हजुर सर,
त्यो हामी बुक, हाम्रो बुकदेखि त्यसमा पेज नम्बर केही सर्च गर्न मिल्छ यति नम्बर भनेर?
त्यो चाहिँ मिल्दैन सर, यहाँ मिल्न पनि सक्छ, यहाँ हेर्नु होला पेज।
ओके।
मैले त्यस्तो चाहिँ फेरि ट्राई पनि गरेको छुइनँ है सर। त्यो चाहिँ अब मैले पनि धेरै चाहिँ युज गरेको छैन, यही करिकुलम हेरेको छु, मिल्दो रहेछ सर। तपाईँ कुन पेजमा जानुहुन्छ?
त्यो भयो भने सजिलो हुन्छ नि त अब लाइक 100 पेज जान पर्यो भने।
यस्तो हो नि त सर, अब तपाईँले पेज नम्बर सबै थाहा पाउनु पनि हुन्न।
हजुर।
अब हामी सबैले पेज नम्बर थाहा नभएकोले बुक कि बुक सँगै सँगै हुनु पर्यो होइन सर। अनि त्यही भएर पासाङ लामो सर इङ्ग्लिसमा छैन र? इङ्ग्लिसमा छैन, यो नेपालीमा बनेको कुरा हो, सबैले बुझ्ने गरेको। नेपालमा बनेको कुराले अलिकति इङ्ग्लिसमा नहोला। हाम्रो गभर्मेन्टले प्रकाशित गरिसके पछाडि सबै कुराहरू नेपालीमै हुन्छ र पिर्तीमा पनि लेखेको हुँदैन रहेछ है, यो युनिकोडमै सब टाइप गरेको हुँदो रहेछ है। ल अझै सरलाई मैले फेरि पनि बनाएँ है, ल तपाईँ काम गर्नुहोस् है। ल
ओके हुन्छ सर, म हेर्छु।
ल अब म कहाँ पुगेको थिएँ भने फेरि पनि ई क्लास त कसले एकजनाले सरोजीको लगइन भयो, सरोजीको लगइन भयो भन्नुभएको छ। सरोजी बोल्नुहोस् त तपाईँ एकचोटि, तपाईँको लगइन भयो कि भएन, यो भेटाउनु भयो कि भएन? सरोजी क्वेसन गर्दै हुनुहुन्थ्यो, ठिक छ। भेटाउनु पनि हुन्छ। हाम्रो गीता भण्डारी गुल्मीबाट भेट्नुभयो, तपाईँको लागि म देखाउँछु है अब नेपालीको लागि पनि। एकचोटि बोल्नु त। गीता हुनुहुन्छ,
म यहाँ उ गरेको के अरे।
ठिक छ। ल नेट चलिरहेको रहेनछ, मैले जहाँसम्म बुझेसम्म। म भोलि भिडियो पठाइदिइहाल्छु, त्यसमा ढुक्क रहनुहोस्। अहिले के गर्न खोजेको भन्ने कुरा चाहिँ एकदम ध्यान दिनु होला है।
मेरो पनि डाउनलोड भइसक्यो सर।
ए हुन्छ। अनि तपाईँको उयो भएको छ कि छैन, उयो तपाईँले लगइन गर्न सक्नुभयो?
भइसक्यो, पुस्तकहरू पनि हेर्ने तरिका थाहा भइसक्यो।
ए ओके, हस् हस्। ल हेर्नुहोस् है, अघि हामी यहाँ पुगिसकेका थियौँ, नेटले अलिकति धोका थियो। ल अब म नेपालीको देखाउँछु है। ल नेपालीको हेर्नुहोस्, अब नेपालीको करिकुलम कस्तो छ त भनेर हामी हेरौँ है त। स्टुडेन्टको लागि एकदम यो राम्रो छ है, तपाईँहरूले सेयर गरिदिनु होला उहाँहरूको लागि। अहिले पढाइ भइरहेको छैन, यहाँ सबै पढाएको छ यति सब्जेक्ट चाहिँ। ल करिकुलम यस्तो रहेछ, 300 400 नै झन्डै पेज रहेछ, 359 पेज रहेछ। ल अब नेपालीको तपाईँहरू करिकुलम कसरी हेर्ने, सँगसँगै यहाँ तल पाठ्यभार कति छ, कविताहरू के के छन् भन्ने कुरा यहीँ भयो, र कति एउटा क्लासलाई सुरुको क्लासहरूलाई कसरी कतिसम्म कति टाइम लगाएर कति दिन लगाएर भन्ने कुराहरू यता नै छनौट गर्नुहोला। यहीदेखि हो सबै कुरा हामीले कसरी पढाउने भन्ने कुरा भयो। यो करिकुलमको कुराहरू, करिकुलम हेरेर पढाउनु, बुक कस्तो छ त, बुक पनि देखाइदिन्छ है म नेपालीको। सबैको बुक त्यस्तै हो, पेज नम्बर पनि मिल्दो रहेछ। अशोक सरले सोध्नुभयो राम्रो क्वेसन, मलाई त्यो आइडिया थिएन। ल यसरी आउँछ बुक जस्तै। ए सरस्वती हेर्नु होला यसरी होइन, यहाँ सबै छ, तपाईँले अनलाइनमा हेर्नु होला। अब बुक बोक्नु परेन क्या यति भइसकेपछि। यहाँ आइरहने एडहरूले चाहिँ तपाईँलाई अलिकति इफेक्ट गर्छ है, टच गर्यो भने त्यहाँ आफ्नो कामतिर पुग्न दिँदैन। ल सँगै मैले स्टुडेन्टको लागि चाहिँ के यो इम्पोर्टेन्ट छ भन्ने चाहिँ अब हेर्नु है, म्याथकै म फर्स्टमा देखाएँ। अब स्टुडेन्टको लागि चाहिँ कसरी इम्पोर्टेन्ट भयो भन्दाखेरि यहाँ माथि हेर्नु त, ट्युटोरियल्स भनेर हुन्छ, भिडियो हो क्या यो। यहाँ गएपछि तपाईँलाई सबै छ क्या, म्याथ कसरी पढाउने, अब हामीलाई पनि त काम लाग्यो, सँगसँगै 10सम्मको कुराहरू चाहिँ यहाँ कन्सेप्ट, अब सेटको कन्सेप्टहरू लेसन वाइज छन् के। यो फेरि गभर्मेन्टले बनाएको एकदम राम्रोसँग छ क्या, हामीले कस्तो खालको यो त्यो सामग्रीहरू युज गरेर पढाउने त भनेर सबै सामग्री यहाँ बोर्डमा टाँसी र टाँसेरै पढाएर देखाएरै पढाउँछ क्या यसरी। यहाँ हेर्नु त अब सेटको कन्सेप्ट कस्तो राम्ररी दिन्छ। साउन्ड त सुन्नुहुन्न अवश्य पनि, किनभने मैले दुईवटा डिभाइस युज गरेकोले। ल हेर्नुहोस्, गणित बसन्ती छेत्री शिक्षकको नाम, यस्तो राम्रो बोलीहरू पनि यति राम्रो छ। औ हेर्नु त सामग्री पछाडि कसरी समूहलाई परिभाषा गरेको छ, सामान्य जानकारीदेखि यस्तो राम्रो छ। यस्तो यो चाहिँ तपाईँहरूले अनिवार्य चलाएर यो हेरेर मात्र एकचोटि हामी क्लासमा छिर्दा राम्रो हुन्छ है, किनभने हामी नयाँ मान्छे, हामीलाई जुनसुकै ठाउँमा पनि कस्तै कति एक्सपिरियन्स छ तपाईँको, कि कहाँ कहाँ गर्नुभयो, तपाईँले कसरी पढाउनुहुन्छ भन्ने कुराहरू एकदम हामीलाई सोध्छ जहाँ पनि जब गर्दाखेरि। त्यसको लागि चाहिँ यो हेर्नै पर्ने हुन्छ हामीले। र स्टुडेन्टको लागि चाहिँ सबैले यो स्टुडेन्टहरूलाई आफ्नो स्टुडेन्ट हुनुहुन्छ भने सेयर गर्नु होला भोलि यो भिडियो कहीँबाट पाउनुभयो भने। यो अब बन्दामा यस्तो सजिलो हेरी हेरी सारी सारी गर्न पाउँदाखेरि यति राम्रो हुन्छ, उनीहरूले स्कुल जानै पर्दैन क्या। अब लगइन भयो भन्नु ठिक छ। ल गीताको पनि भयो भन्ने हुनुहुन्छ। नेपालीको बारेमा सबै डिटेल हेर्नु होला है। ल मैले म्याथको चाहिँ सबै डिटेल हेरेको छु, अरू सब्जेक्टको चाहिँ हेरेको पनि छैन भनौँ, अब त्यति टाइम पनि हुँदैन, आफ्नो पनि पढ्नुपर्छ भन्ने कुरा हो। ल मैले म्याथको कुराहरू यति देखाएँ, सँगसँगै बुक भयो, करिकुलम भयो। अब तपाईँले टिचर भएर अघि गर्नुभएको थियो भने टिचर गाइड पनि तपाईँले भेट्नुहुन्छ होला सायद। मैले चाहिँ लगइन गरेको छैन, पहिलाबाटै म स्टुडेन्टै भएर चलाइरहेको भएर मैले चाहिँ टिचर गाइडको चलाएकै छैन र त्यस पछाडि मैले यसलाई याद पनि गरेको थिइनँ। अस्ति चाहिएको बेलामा भिडियो हेर्ने, त्यस पछाडि छोडिदिने गर्थेँ। म यहीँ हेरेर नै मैले 9 क्लासको बुक चाहिँ मजाले सकिसकेको छु, एकपल्ट पढाइ पनि सकेको हो, यहीँबाट हो। मलाई यसले धेरै हेल्प पनि गरेको छ। सँगै बुक पनि, मलाई बुक थिएन मसँग, यहीँ थियो यसको मैले पहिला नै युज गरेँ हो, आजभन्दा 2 महिना अगाडितिरै, योभन्दा अगाडिको लकडाउनतिरै युज गर्दै, तर त्यति धेरै थिएन क्या यसलाई यस्तो राम्रो बनिएको, कति अपडेट भइसकेछ। ल यसको बारेमा पनि मैले यति नै भन्दा राम्रो हुन्छ होला। एकचोटि अब सबैजना फेरि यता बोल्दा मिल्छ है, तपाईँको समस्या यहाँ मैले चाहिँ यो बुझेको छुइनँ, मैले जानेको सम्म सिकाउँछु र सँगसँगै हाम्रो अजित सर, अशोक सरले पनि युज गर्नु भएको छ, यस्तो कुराहरू धेरै थाहा हुन्छ, उहाँहरूले पनि म्यासेजमा पनि रिप्लाई गरिराख्नु भएको छ उहाँहरूले। सँगै मलाई नै सबै कुरा थाहा छैन, यो मलाई अलिअलि थाहा भएको कुरा तपाईँलाई बाटो देखाइदिएको, तपाईँ कहाँसम्म जानुहुन्छ भन्ने कुरा मात्रै हो। ल त सबैजनाले फेरि एकचोटि कसले केमा समस्या भयो, सबै समस्या छ कि छैन एकचोटि यसमा? नर्मल त नर्मलै छ। यसरी लगइन गरेपछि फोन नम्बर क्लास भनेर म क्लास 9 कैमै स्टुडेन्ट भएर जोइन गराएको थिएँ, तर जति क्लासको भएर जोइन गरे पनि तपाईँहरूलाई सबै सब्जेक्टको चाहिँ हेर्न मिल्छ है। मैले हेर्न है 9 क्लासकै मात्रै हेर्न मिल्दैन भने है, 6 क्लासको पनि मिल्यो होइन, 10 क्लासको पनि मिल्छ। यो चाहिँ सबैजनाले स्टुडेन्टको लागि र पनि राम्रो छ। माथिको भिडियो हेर्दै तपाईँ नोट बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। बुकमा बुककै एन्सर क्वेसनहरू पनि एक दुईवटा गरिदिएको छ। 10 सम्मको मात्रै हो सर भन्नुभएको छ, 10 सम्मको मात्रै हो यो है, 1 देखि 10 कक्षासम्मको मात्रै। मैले 11 र 12 को पनि मैले अघि भनेको थिएँ नि होइन, अब आउँदैछ 11 12 को लागि पनि तपाईँलाई मिल्छ, मिल्छ, दुइटै तपाईँ दुइटै तरिकाले गर्न मिल्छ, यसले केही गर्दैन। लगइन दुईटा गर्नुहोस् न, आफू टिचर भएर पनि गर्नुहोस्। मैले टिचर भएर चाहिँ गरेको छुइनँ क्या, किनभने यसलाई मलाई चाहिने जति त्यही मात्रै छ। गाइड टिचर गाइडकै लागि पनि छन त अलिक हेल्प हुन्थ्यो होला, तर मलाई माथिकोले इनफ भयो क्या, किनभने भिडियो पनि छ, बुक पनि छ, र त्यहाँ करिकुलम कसरी कति टाइम लाग्ने, के के पढाउने भन्ने कुरा पनि सबै त्यहीँ देखाइदिएको छ। त्योभन्दा त अहिले हामी लर्नरहरूलाई सिक्ने मान्छेहरूलाई यतिले मलाई चाहिँ पुगेकोले अफलाइन चल्छ कि चल्दैन भन्नुभएको छ। अफलाइनको चाहिँ मैले अघि पनि भने, मैले नेटमै मात्रै चलाउने गरेकोले यसको अफलाइन चाहिँ मैले कुनै पनि यहाँ मैले भएको, मैले आजसम्म देखाएको, मैले अफलाइन चलाएको हुँदिनँ। मैले स्लाइड सेयर बाहेक चाहिँ स्लाइड मात्रै मैले अफलाइन गरे हुन्थेँ, तर म अनलाइन नबसिकन यो मोबाइलै चलाएको हुँदिनँ, मैले अनलाइनमै मात्रै हेरेको हुन्छु। जहिले ओपन गर्दाखेरि कुनबाट खोलिएको नै थाहा हुँदैन क्या मलाई चाहिँ। ल सँगै अब एउटा देखाउन चाहन्छु, अति उपयोगी सँगसँगै तपाईँको लागि एकदम चाहिने सिकाइ चौतारी। ल है त, यो चाहिँ सबैजनाले युज गर्नुहोला, अहिलेसम्मको बेस्ट है यो। अब कक्षा 8 सम्मको लागि चाहिँ तपाईँले कस्तो खालको चाहिँ डिजाइन गर्नुहुन्छ, यी सबै मोबाइल एप है तिनवटै। यति तिनवटा भयो भने तपाईँ कक्षा 8सम्म त यस्तो खतरा टिचर बन्नुहुन्छ, तपाईँले आइडिया गर्नुहुन्छ यहाँदेखि। ल हेर्नुहोस्, सिकाइ चौतारी ओपन गर्ने बित्तिकै फर्स्ट टाइम हेर्नुहोस् है एकचोटि, यहाँ सबैजनाले हेर्नु त। सिकाइ चौतारी ओपन गरिसकेपछि यहाँ 5वटा अप्सन आउँछ। यो मैले अगाडि त भनेको छैन नि होइन अजित सर?
छैन, भन्नुभएको छैन।
ल, सिकाइ चौतारीको बारेमा मैले भन्नुभन्दा पनि तपाईँहरूले युज गर्दै बढी सिक्नुहुन्छ, तर कसरी हामीले लगइन गर्ने, कसरी कहाँदेखि भेट्ने भन्ने कुराहरू मात्रै ठुलो कुरा हो। तपाईँले नाम मात्रै थाहा पाउनुभयो भने सब गर्न सक्नुहुन्छ कि केही छैन। यी सिकाइ चौतारीलाई पनि सेम तरिकाले प्ले स्टोरमा जाने, सिकाइ चौतारी सर्च गर्ने, यहाँ एउटा बुक अनि सानो सानो लोगो आउँछ, यस्तो खालको लोगो चाहिँ भन्नुभएको थियो अस्ति भनेर। वेबसाइट पनि छ, वेबसाइट पनि छ सिकाइ चौतारीको चाहिँ, सँगसँगै मोबाइल एप चाहिँ अझ उपयोगी छ क्या, हामीले हेर्न हामीसँग ल्यापटप भइराख्दैन नि त सधैँ उता उता है। ल सँगै यसरी तानिसकेपछि
मैले एक्सक्युज मी सर।
हजुर सर।
यी एप्लिकेसनहरू अफलाइनमा चल्छन् कि नै?
यी एप्लिकेसनहरू यो चाहिँ सिकाइ चौतारी चाहिँ चल्दैन होइन। अर्को त्यो मैले अगाडि देखाएको दुईटा चाहिँ मैले थाहा भएन सर, मैले अनलाइन मात्रै चलाएको छु, अफलाइन मैले आजसम्म ट्राई नै गरेको हुँदिनँ क्या, किनभने नेट भएको बेला मात्रै यी कामहरू गरिरहेको हुन्छु मैले, अनि मलाई थाहै छैन सर अनलाइन चल्छ चल्दैन। तर यी एप्लिकेसनहरू सबै अनलाइन मात्रै हुन लाग्छ है मलाई चाहिँ। तपाईँ एकचोटि ट्राई गर्नुहोस् ल भरे। हस् सर। ल सँगै अब हेर्नु त स्टुडेन्ट यहाँ हेर्नुहोस्, फर्स्टमा क्लिक गर्नु त। यो चाहिँ एउटा मलाई मन नपरेको चाहिँ अब सबै गभर्मेन्टको अरू सबै नेपालीमा छ, यहाँ चाहिँ अब कक्षा 8 सम्मको लागि त गभर्मेन्टको स्कुलमा पढ्ने स्टुडेन्टहरूको लागि बनाएको भनेको कुरा हो, अनि प्यारेन्ट्सको लागि पनि भनेको छ। यो पनि नेपालीमा भइदिएको भए चाहिँ अझै बुझिन्थ्यो कि भन्ने मलाई यसको इस्यु हो। यसकोमा मलाई त्यति चाहिँ यसलाई पनि मैले भने सिकाइ चौतारीलाई। अरू सबै मन परेको मलाई यही एउटा फन्डमा चाहिँ झन् यही पढ्नुपर्ने कुरामा चाहिँ हामीले इङ्ग्लिसमै भइसके पछाडि अरूलाई गाह्रो हुन्छ क्या प्यारेन्ट्सहरूलाई, प्यारेन्ट्सको लागि लेखेको छ यहाँ। यो केही होइन। सँगै यतापट्टि हेर्नु त, यो माथिको बुक देखाएको छ नि सिकाइ चौतारी लेखेको सबैभन्दा माथि सानोमा माथि 3वटा लाइन भएको हो। त्यहाँ 3वटा लाइनमा गइसकेपछि अब तपाईँलाई के के चाहिएको हो सबै कुरा यहाँ छ क्या। त्यो होम भन्छ क्या, हेर्नु त तल कक्षा 1 देखि 10 सम्मको। यहाँ तपाईँले अस्ति मैले के कुन एप भनेको थिएँ भने सिकाइ चौतारी, एउटा सिकाइ चौतारी भनेर एउटा अर्कै खालको एउटा फोनमा आएको थियो वेबसाइटको रूपमा। त्यो वेबसाइटको रूपमा आएको भिडियोहरू, भिडियोको लागि भन्ने कुराहरू तपाईँहरूलाई यहीँ छ क्या। अब हेर्नुहोस् है, मैले देखाउँदै जान्छु। टिचर गाइड फर यहाँ नै गाइड यहाँ छ, टिचरको लागि गाइड। अघि प्यारेन्ट्सको लागि थियो, अहिले टिचरको लागि भनेर यसरी भनेको छ क्या। त्यो पनि इङ्ग्लिसमै छ। सँगै होमवर्क स्टुडेन्ट हेर्नु त सब छ यहाँ, कसरी दिने भनेर। यी सबै छिट्टै जानु होला, चलाउँदै जानुहोस्। तपाईँलाई के चाहिँ चाहिने हो भन्ने कुरा यहाँदेखि धेरै देखिन्छ। म्याथ भर्सेस बिटा भनेको छ, प्राइभेसी पोलिसीको कुराहरू पनि गरेको छ उसले। यति कुरा हेर्नु होला एकचोटि के भन्न खोजेको भनेर। र म तपाईँलाई 4वटा अप्सन देखाउँछु ल। यहाँदेखि एकदम राम्रो कुरा चाहिँ म देखाउँछु है। मैले चलाएको र मैले गरेको कुराहरू मात्रै भन्ने गरेको छु, मैले त्योभन्दा माथि जाने कहिले गरेको छुइनँ, किनभने मैले युज गरेको कुरालाई चाहिँ एकदम धेरै सिकाउने गरेको छु। ल मैले चाहिँ सबैभन्दा पहिले अरू टिचर गाइड, स्टुडेन्ट एडभाइस भन्ने कुराहरू, एड your class, आफूले क्लास पनि जोइन गर्न यहाँ एड गर्न मिल्ने रहेछ। अनि तर मैले यो सिकाइ चौतारीमा छिचेँ है बिचमा। अब तपाईँलाई यहाँ 3वटा 4वटा अप्सन आउँछ क्या। यी यति हो हामीलाई चाहिने, अरू अरू एपबाटै खोज्दा राम्रो हुन्छ। यसमै सबै, यसमा धेरै कुरा त जोडेको छ, तर पनि हामीले सिकाइ चौतारीमा गएर फर्स्टमा सिक्दाखेरि र कसरी पावर पोइन्टतिर लाने भन्ने कुराहरू पनि पछाडि हामी सिक्ने नै छौँ। अब अर्को शनिबारदेखि हामी सुरु गर्छौँ कम्प्युटरको कोर्सहरू। ल सँगै यहाँ हेर्नु इजिआर भनेको हुन्छ, हेर्नु त इजिआर भनेको के रहेछ त हेर्नु होला कि फर्स्टमै। ए पढौँ र लेखौँ अरे क्या, कक्षा साना बालबालिकालाई कसरी पढाउने। अस्ति मैले स्लाइडमा देखाएको थिएँ नि कबाट कमला भनेर, हो त्यस्तो कुराहरू यहाँदेखि देखाउँछन् क्या। अब तपाईँले यसको आइडिया लिएर तपाईँले बनाउने हो नि। अब स्टुडेन्टलाई एलकेजीमा, युकेजीमा अथवा 1-2 मा भएका स्टुडेन्टलाई तपाईँले यहाँ गएर खोज भनेर भन्नु भएन। तपाईँको लागि त यहाँ यो देखाउनै पर्ने हुन्छ तपाईँले आफैले बनाएर। त्यही भएर तपाईँले आफैले बनाइसकेपछि प्रिन्ट गर्न पनि सजिलो हुन्छ। 5-10 रुपियाँमा 4-5वटा प्रिन्ट हामीले गर्न सकियो भने कति सजिलो हुन्छ होइन। पढौँ, हेर्नुहोस् है, पढौँ र लेखौँ। तपाईँको बालबालिकालाई यही खेल्न दिनुभयो भने केही बिग्रिँदैन। ल म सक्छु, म पनि सक्छु, असल साथी, हेर्नु त यहाँ कति राम्रो। अस्ति मैले यहाँ एउटा पिक्चर देखाएको थिएँ नि, यहीँबाट लिएको पिक्चर हो यो रुखको। यहाँ हेर्नु त, मैले बेला बेलामा स्लाइड बनाउँदाखेरि यो रुखको फोटो मलाई एकदम मनपर्छ, मैले यहाँदेखि लगेको। यसरी यसरी गर्दै जानु होला।
योलाई मैले यति नै देखाएँ, टाइम पनि खेलाउँ हेर्नुहोस् है। ल अब यहाँ खेल्न पनि सकियो क्या, तपाईँ छिच्नुहोस् 1 2 3 मा केही बिग्रिँदैन क्या। यहाँ तपाईँले सिक्ने हो कसरी चलाउने, यो उनीहरूको हो, एडिट केही हुँदैन। आफ्नो मोबाइल अथवा ल्यापटपबाट छुनुहोस्, जताततै चलाउनुहोस्, आफूलाई के चाहिने हो त्यतातिर जानुहोस् है। अब मलाई चाहिँ के चाहियो भने यस्तो कुराहरू भोलि हामी पावर पोइन्ट चलाउँदाखेरि यहीँदेखि गराउनेछु अवश्य पनि, यहीँदेखि कसरी लाने भन्ने कुरा त्यो चाहिँ बुझिराख्नु होला। र यो चाहिँ सबै हेर्नुहोस् है, पछि कहाँदेखि ल्याएको कहाँदेखि ल्याएको नभन्नु होला है। सिकाइ चौतारी is online study materials is ए ल ल सर एडभाइस दिनुहोस् है। ल ल सँगै स्टोरी बुक 1देखि 3 सम्मको इङ्ग्लिस है। अब इङ्ग्लिसको लागि अब स्टोरी कस्ता खालको चाहिँ 1देखि 1 क्लासदेखि 3 क्लासका सम्मका लागि कसरी स्टोरी इङ्ग्लिसको स्टोरीहरू हेर्नु त यहाँ यो चाहिँ अर्को आएको है, यसरी एड आइसकेपछि देखिन गाह्रो हुन्छ। ल लेभल 1मा यति धेरै छन् आइडियाहरू, हेर्नु न कस्तो राम्ररी बनाएको छन्। यी पिक्चरहरू सबै फेरि ड्रइङ पिक्चर हुन्, कुनै फोटो खिचेको पिक्चर होइन, मान्छेले बनाएकोहरू हो। यो सबै आफैले लेखेको हो, यो सबै प्रिन्ट गरेको होइन है, यो सबै बनाएको हो, आफैले आर्ट गरेको कुराहरू भए। लेभल 3 सम्म छन्, धेरै छ। अब तपाईँले यो हेर्नु होला, कक्षा 3 सम्मकै हो। सँगसँगै अब चाहिने तपाईँलाई कक्षा 1देखि 8 सम्मको चाहिँ कसरी प्रेजेन्टेसन गर्ने, पावर पोइन्टमा कसरी बनाउने भन्ने आइडिया यहाँदेखि तपाईँलाई मिल्छ क्या। यही हो सबैभन्दा इम्पोर्टेन्ट कुरो। अब चाहिँ अनलाइनमा टिचिङ गर्ने मान्छेलाई चाहिने र स्टुडेन्टले कसरी बुझ्छ भन्ने कुरा चाहिँ तपाईँले अब हेर्नुहोस्, यहाँ अलिकति आइडिया छ। यो चाहिँ नेपालीमा पनि पाइन्छ र इङ्ग्लिसमा पनि पाइन्छ है, दुवै मिडियामा। कसरी लेख्ने भन्दाखेरि सबैभन्दा माथि हेर्नुहोस् त, ने र इएन लेखेको छ। यसको बारेमा फेरि भोलि पनि म भन्ने नै छु। आज कतिसम्म बुझ्नुहुन्छ एकचोटि चलाउनु होला, भोलि बुझ्नुभयो भने म अर्कैतिर जानेछु पछाडि आउने नेक्स्ट टाइममा है। मैले भन्दै मात्रै जान्छु, तपाईँ हेर्नै मात्रै हेर्नुहोस्, आज हेर्नु मनलाई है। ल यहाँ हेर्नु त, ने र इएन लेखेको छ, त्यहाँ तपाईँले इएनमा छिट्नुभयो भने इङ्ग्लिसमा आउँछ, तपाईँले नेमा यतापट्टि छिट्नुभयो भने नेपालीमा आउँछ। अब हामीले कक्षा कसरी चुज गर्ने भन्दाखेरि सानो देखिएको छ यहाँ माथि कक्षा 1 भनेर, त्यहाँ कक्षा 1मा ड्रप डाउन एरो छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने कक्षा 8 सम्म आउँछ। सबैभन्दा फर्स्टमा कक्षा चुज गर्नुहोस्, त्यस पछाडि कुन सब्जेक्टको तपाईँलाई चाहिने त्यो सब्जेक्टको खोज्नु होला होइन। सँगै यहाँ गएर मलाई कक्षा 3 को गणित विषय चाहियो। ल गणित विषयमा चाहिँ ल हेर्नुहोस् त, अब मैले गणितको कुरा गरिनँ, कक्षा 3मा छिचेँ, नेपालीमा गएँ। ल हेर्नुहोस् है, यस्तो एड आउँछ। यसले चाहिँ तपाईँले कता त्यहीँ छिट्नु हुँदैन, यता ब्याक गर्नुहोस् कि त्यहाँ क्रस आउँछ माथितिर, अनि कि यस्तोमा गरेर थिच्नुभयो भने मात्रै तपाईँको काम गर्छ है। त्यसले चाहिँ अलिकति डिस्टर्ब गर्छ। ल नेपालीको घडी भनेर मैले हेरेँ है। ल यो घडी हेरिसकेपछि यो घडीको बारेमा कक्षा 3मा चाहिँ सिकाइको उद्देश्य, सिकाइको उपलब्धि के रहेछ भने सरल, कति सानो अक्षर छ भने सरल बालगीत र कविता उचित हाउभाउसहित गाउन अरे, हाउभाउ शुद्ध गाउन चाहिँ यसको मेन उद्देश्य रहेछ। अब तपाईँलाई तपाईँको स्लाइडमा बनाउन मन लाग्यो भने यहाँ यसरी छिट्नुहोस्, यहाँ कपी गर्न पनि मिल्छ, यो अक्षरहरूलाई यसरी यसरी कपी गरेर आफ्नो स्लाइड बनाउँदा पनि मिल्छ। सँगसँगै अब सुरु गरौँ भनेको हुन्छ, यहाँ हेर्नु त, सुरु गरौँ भन्छ, उसले खेलाउन सिकाउँछ। र तपाईँले पढाउने तरिका पनि त्यसै हो, यस्तो राम्ररी बनाएको हुन्छ। यहाँ मेरोमा साउन्ड पनि आइरहेछ है। घडी कसले लेखेको घडी कथा भन्ने कथा हो कि कविता हो त्यो चाहिँ मलाई थाहा भएन, सँगै कसले लेखेको भन्ने कुरा भयो। ए यता तल हुन्छ, ए तल हेर्नुहोस् 3 पेज छ, 3 पेजमा एउटा एक पेजमा 9वटा पेज छ, दुई पेजमा अझै बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। एक पेजमै 9वटा पेज छ क्या। अब यहाँ तलको एरो छ, दुईवटा फर्किने हो कि उता जाने हो कि भन्ने कुरा, नेक्स्ट गर्ने उताको एरो थिच्नु होला। ए समय घडी भनेको के रहेछ भन्ने कुराहरू यहाँ देखाउँछ। गीत पनि गाउँदैछ, मैले सुनिराखेको छु है, तपाईँहरू पनि सुन्नुहुन्छ। भरे सर्च गर्नु होला केही, अनि यसलाई लगइन गर्नु पर्दैन, डाइरेक्ट ओपन गर्ने हो। ल गीत गाउँदै यहाँ पढाइरहेछ, हाउभाउ शुद्ध। अब हाउभाउ चाहिँ देखिँदैन होइन। ल मैले नेपालीकै कुराहरू यस्तै भने, दुई पेजमा जानुहुन्छ भने यता एकैचोटि ए घडीको बारेमा यहाँ लेखित कविता रहेछ, यहाँ पढ्न पनि सक्नुहुन्छ। यहाँ बिचमा भिडियो उसले कसरी पढ्ने भन्ने कुरा पनि देखाएको हुन्छ है। सँगै यो चाहिँ टिचरकै लागि नै आवश्यकता। यसरी यस्तो राम्रो गीत गाइरहेछ यहाँ, मैले यति राम्रो भोइसमा सुनिरहेको छु। ल सँगसँगै मैले यसलाई फेरि ब्याक गरेँ, कक्षा 8मा पनि जान सक्नुहुन्छ। अब कक्षा 8सम्म चाहिँ सबै छ, भएको जति सबै राम्रो छ र अझै बनिँदैछ। अस्तिसम्म यो तलको दुइटै थिएन। मैले यो कक्षा 8मा हेर्नुहोस् है, मैले एउटा यहाँ अस्तिसम्म यस्तो एड आएर चाहिँ एकदम डिस्टर्ब गर्छ है यसले, अनलाइनमा भइसकेपछि यति चाहिँ सहनुपर्छ। ग्रामरली भन्ने हो, यो पनि खतरा छ, एक दिन सिकाउने छु। यो पनि 20 मिलियनले डाउनलोड गरिसकेको। ल कक्षा 8मा मैले अस्ति गणितमा एउटा मैले अस्ति भर्खरसम्म हेरिरहेको थिएँ, फेरि पोस्ट गरेको छ एउटा राम्रो, कुन भने यो एउटा तथ्याङ्क शास्त्रको के अस्तिसम्म थिएन, अहिले तथ्याङ्क शास्त्रको पनि एकदम राम्रोसँग तपाईँहरूलाई यहाँ देखाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सुरु गरेको हुन्छ ल्यापटपमा एकदम मजाले खुल्छ है यो ल्यापटपमा। यो वेबसाइट पनि हो, एप पनि हो है। ल्यापटपमा चाहिँ एकदम ठुलो पनि देख्छ, त्यही भएर हो। यहाँ यस्तो मजाले एनिमेसन गराएको छ। यस्तो एनिमेसन गर्ने समय मिलेछ भने म पनि सिकाउँथेँ, यत्तिकै बनाउन सक्ने क्षमता चाहिँ हामी गराउँथ्यौँ। तर यो कसरी बादल कुद्दैछ नि हो, यस्तो कुराहरू हामी पनि बनाउन सक्थ्यौँ क्या। अब सिकिसकेको पछि गर्न सकिन्छ, यत्तिको मोबाइलबाटै गर्न सकिन्छ यत्तिको है। यसरी सर्च गर्दै मध्यक र रित हेर्नु न, मध्यक भनेको के हो, रित भनेको के हो, यहीँ छ क्या। अनि यस्तो राम्रो छ, तपाईँहरू युज गर्नु होला, हेर्नु होला है। म्याथको मात्रै नसम्झिनुहोस्, यहाँ इङ्ग्लिसको सबैको छ यहाँ है, विज्ञानको छ, सामाजिकको छ। यहाँ सामाजिकको चाहिँ अब अगाडि पनि देखाएको थिएँ। यहाँ 3वटा विषयको स्पेसल्ली यो चाहिँ गणित, अङ्ग्रेजी र विज्ञानको लागि है। यो चाहिँ त्यतिको लागि मात्रै हो, बनिन सक्ने सम्भावना पनि छ। नेपालीहरू अब हुँदैछ नि, अनलाइन क्लासहरू हुँदैछ बिस्तारै बिस्तारै, गभर्मेन्टले पनि धेरै विकसित गरेकै मान्नुपर्छ है। नेपालमा पनि यतिको वेबसाइटहरू आइसकेको छन् अहिले, सँगसँगै यतिको एपहरू आफैले खेलाउन पाइरहेको छ। ल यति कुराहरू छन्, अझै बाँकी त छ। तपाईँलाई नाम चाहिँ देखाएँ, यो पनि एउटा डाउनलोड गरेर सिक्नु होला ल। यो कोलाप्स भनेर यो चाहिँ स्टुडेन्टको लागि है, 11-12 स्टुडेन्ट, अहिले 11-12मा पढ्न आँटेको स्टुडेन्टहरूको लागि पनि एकदम राम्रो छ। साइन्स पढ्दै गर्ने स्टुडेन्टहरूलाई पनि यो चाहिँ अलिकति झ्याउ चाहिँ झ्याउ छ। तपाईँले रजिस्टर अथवा लगइन नगरेसम्म चाहिँ एडहरू आएको आएकै गर्छ, सँगसँगै तपाईँले खोज्न अलिकति गाह्रो हुन्छ, लगइन हुन पनि मान्दैन बढी जस्तो, मैले त गर्न पनि सकेको छुइनँ। सँगै 12सम्मको छ क्या, यति कक्षा 6देखि चाहिँ 12सम्मको हेर्नु त यहाँ यो राम्रो चाहिँ एकदम राम्रो छ है। फेरि तपाईँको लागि नोट हेर्नुहोस्, म देखाइदिन्छु। म चाहिँ फेरि कक्षा 9कै मात्रै देखाइरहेको हुन्छु प्रायः जसो, किनभने त्यसको बारेमा चाहिँ सबै थाहा छ, त्यही भएर हो। यहाँ हेर्नुहोस् है, ल यसरी हेर्नु होला। सँगसँगै टाइम पनि जाँदैछ, भोलि यसको बारेमा पछाडि भनिएन भने पनि तपाईँहरू आफै पनि सिक्नुहुन्छ र फेरि पनि हामी गराउनेछौँ। यसरी आउँछ क्या यहाँ चाहिँ लेसन 7वटा छ, नोट 15वटा छ, भिडियो 40वटा छ, एक्सर्साइज 225वटा छ र प्र्याक्टिकल टेस्ट पनि छ क्या। यसको बारेमा यस्तै यस्तै छन्। सँगसँगै मैले आजलाई आजको क्लासलाई यति नै गर्दै फेरि पनि सिकाउने छु। छिटो भयो होला, तपाईँहरूले नसिकिकन छिटो लागेको हो। यो तपाईँले डाउनलोड गरिसकेपछि यति सजिलो पनि हामीलाई सिकाउनु पर्छ त भन्ने कुरा तपाईँलाई अवश्य पनि आउँछ होइन। त्यही भएर तपाईँले डाउनलोड गर्नुहोस् फर्स्टमा, नआत्तिकन क्या, तपाईँको लगइन हुँदैन कि मेरो त केही बिग्रियो नै भन्नु पर्दैन, यो उनीहरूको हो, हामीले चलाएर बिग्रिने केही होइन, आफ्नो भएको यो भत्की जान्छ कि डिलिट भइहाल्छ कि भन्ने डर मान्नु त होइन। ल अजित सर, मैले आजको क्लास यति नै गरेँ, धेरै धेरै धन्यवाद। क्लास लिन पाइराखेको छु, सबैजना यसरी उपस्थित भइदिनु होला। 16-17 जना भनेको यो टाइममा एकदम राम्रो हो, सिक्ने जागर गर्नु होला, गरिरहनु भएको छ, खुसी लागेको छ। सँगै अजित सर मैले यति नै गरेँ।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। यति राम्रो राम्रो एप्सहरू हामीलाई सिकाउँदै हुनुहुन्छ र आगामी दिनमा पनि सिकाउनु हुनेछ। अब यो के यस्तो एप्सहरू चाहिँ मैले पर्सनल रूपमा भन्नुपर्दा चाहिँ मैले यस्तो थाहा नै थिएन होइन। आज चाहिँ एकदम खुसी लाग्यो, नयाँ अस्ति अस्तिको भन्दा नि यो आजको यो मोबाइल एपहरू चाहिँ बुकहरू पनि बोक्न नपर्ने धेरै राम्रो रहेछ। र जति पनि यहाँहरू जोडिनु भएको छ एपहरू युज गरेर हेर्नुहोला, अनि केही समस्या भयो भने हामीलाई पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ, प्लस हामी भिडियो पनि हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र अब भने म आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनुहुनका लागि हाम्रो यस कार्यक्रमका सभापति अशोक माझी सरलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैलाई good night.
Thank you so much Ajit sir यो समयको लागि। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ आजको हाम्रो यस प्रोग्राममा सहभागी हुनुभयो, तपाईँहरूले सिक्नुभयो कति कुराहरू सिक्नको लागि बाँकी भयो होला। तपाईँहरूले पछि अलि फ्री टाइममा तपाईँहरूले सिक्न सक्नुहुन्छ। अनि अजित सरले भन्नुभयो जस्तै, राकेश सरले भन्नुभयो जस्तै तपाईँहरूले पछिल्लो दिनहरूमा पनि त्यो कुराहरू राख्न सक्नुहुनेछ। आज हामीले चारवटा कुराहरू सिक्यौँ, विशेष गरी रमाइलो पढाइ सिक्यौँ, ई क्लास नेपाल सिक्यौँ, हामीले सिकाइ चौतारी खुला एप्सको बारेमा पनि सिक्यौँ। तपाईँहरूलाई चाहिँ कुन सबैभन्दा राम्रो लाग्यो तपाईँहरूले म्यासेजमा पनि तपाईँहरूले च्याटमा पनि लेख्न सक्नुहुन्छ। मलाई चाहिँ ई क्लास नेपालको चाहिँ एकदम मन पर्यो। करिकुलमदेखि लिएर हरेक कुराहरूको चाहिँ त्यो चाहिँ अझै राम्रो लाग्यो। सिकाइ चौतारी पनि राम्रो छ, हाम्रो 8सम्म भयो। रमाइलो पढाइको बारेमा हाम्रो क्लास 3सम्म भन्दै हुनुहुन्थ्यो। अनि खुला एप्सको बारेमा 11, 12को कुराहरू पनि तपाईँहरूले देख्नुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यति राति तपाईँहरू यस प्रोग्राममा जोडिनु भएको छ, केही सिक्दै हुनुहुन्छ, हामी पनि ती कुरामा खुसी छौँ। तपाईँहरूको सहभागिताको कारणले गर्दा, तपाईँहरूको इन्ट्रेस्टको कारणले गर्दाखेरि हामीलाई पनि सिक्न सिकाउन मन लाग्छ। आगामी दिनहरूमा तपाईँहरूले अझै राम्रो कुराहरू पाउनुहुनेछ, अझै राम्रो कुराहरू चाहिँ हामी सिकाउने कोसिस गर्नेछौँ। तपाईँले हाम्रो उसमा पनि देख्न सक्नुहुन्छ स्लोगनमा, हामी सिक्नेछौँ अनि सिकाउनेछौँ भन्ने विषयमा। त्यसै गरी आजको यस प्रोग्राममा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने प्रोग्राममा विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो अजित सरलाई, कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो कार्यक्रममा सदा चाहिँ हामीलाई स्वागत मन्तव्य राखेर हामीलाई हार्टली welcome गर्नुहुने हाम्रो साथी निर्मला म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो यसै कार्यक्रमका परिकल्पनाकार अनि प्रशिक्षक राकेश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विगतको दिनहरूमा हामीले डेली बेसिसमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ, तर हाम्रो विभिन्न कारणवश हामीले चाहिँ विकली सञ्चालन गर्न थालेका छौँ, स्याटरडेको दिन, बिदाको दिन। अनि त्यो दिनमा चाहिँ हामीले 8 बजेदेखि 9:20, 9 बजेर 20 मिनटसम्म चाहिँ हामीले सञ्चालन गर्छौँ। अनि तपाईँहरूको तपाईँहरूले अब आउने हप्ता पनि यसरी नै तपाईँहरूको सहभागिता, तपाईँहरूको एक्टिभनेस चाहिँ हुनेछ भन्ने आशा गर्दछु। तपाईँहरूले त्यो अघि भन्दै हुनुहुन्थ्यो अनलाइन एप हो कि अफलाइन एप भन्ने कुराहरू, ती कुराहरू एकचोटि हजुरहरूले चाहिँ डाटा अथवा वाइफाई अफ गरेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ। कति कुराहरू चाहिँ हामीले पनि त्यो कुराहरू अलिकति विचार गर्दैनौँ। अब हामी चाहिँ धेरै चाहिँ अनलाइनमै बसेर काम गर्ने भएको कारणले गर्दाखेरि which one is better भन्ने कुराहरू तपाईँहरूले प्रयोग गर्दै जाँदा पनि सजिलो हुन्छ। जति पनि सिकाएको कुराहरू अनि यो कार्यक्रममा सिकाएको कुराहरू चाहिँ हजुरहरूले नोट गरेर राख्न पनि सक्नुहुन्छ। कति कुराहरू चाहिँ अहिले नै प्रयोगमा नआउला होइन, हामी कतिजनालाई अब अहिले नै टिचर भइसकेको छैन होला अथवा हामी विद्यार्थीको रूपमा छैन होला, 9 10मा कतिजना हुनुहुन्छ होइन, त्यो तपाईँहरूको लागि युजफुल हुन्छ। हामीले अहिले त्यो बुझिराख्यौँ भने पछिल्लो समयमा हामीलाई सजिलो हुन्छ होइन। अघिको कुराहरू भयो अनि पढाउन जानुभन्दा अगाडिको प्रिपेरेसनको कुराहरू भयो, ती कुराहरू चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। अनि स्लाइडमा चाहिँ ती कुराहरूलाई कसरी देखाउने, स्लाइडमा प्रेजेन्टेसन कसरी गर्ने होइन, त्यो कुरालाई स्लाइडमा प्रेजेन्टेसन गरेर स्टुडेन्टलाई कसरी देखाउने, कसरी पढाउने भन्ने कुराहरू पनि हामी आगामी दिनहरूमा सिक्दै जानेछौँ। तपाईँहरू सम्पूर्ण जहाँबाट हुनुहुन्छ हाम्रो यस प्रोग्राममा केही सिक्नको लागि, केही बुझ्नको लागि तपाईँहरू आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ। अनि आउने दिनहरूमा हाम्रो भएको कमी कमजोरीहरूलाई पनि हामी सुधार्दै ती कुराहरूलाई चाहिँ अझै राम्रो बनाउँदै लानेछौँ। आशा छ हजुरहरूले हाम्रो यो हप्ताको एक दिन आउने कार्यक्रमलाई सपोर्ट गर्नुहुनेछ, तपाईँहरूले साथ दिनुहुनेछ अनि आफूले जानेको कुराहरू पनि अरू साथीहरूलाई सेयर गर्नुहुनेछ, अरू साथीहरूलाई बोलाउनु हुनेछ भन्ने आशा गरेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी अब रातिको समय छ, त्यसै कारणले गर्दाखेरि कतिजना खाना खाइसक्नुभयो होला, खानुभएको छैन होला, कतिजना पढ्नुपर्ने छ होला। त्यसै कारणले गर्दाखेरि हामी अब आउने हप्ता फेरि पनि भेट्नेछौँ। I think 18 गते हामी फेरि पनि यसै कार्यक्रम मार्फत जोडिनेछौँ भन्दै आजको लागि चाहिँ हाम्रो प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने कार्यक्रम चाहिँ यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्, thank you, good night, bye bye.
सम्पूर्णमा नमस्कार। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर र बेल आइकन दबाउन नभुलिदिनु।